ढिलो गरी बनाएको।
मेरो ब्लड डोनेसन छ त्यहाँ, म जाँदैछु।
मधेस आन्दोलनसित भएका सहमतिहरू र मधेस आन्दोलनसित जोडिएका विषयहरू र आदिवासी जनजाति, मधेस, दलित महिलाहरूको जो विषय संविधान जारी गर्ने बेला सहमति भइसकेका विषय, फेरि अहिलेका तीन दलको बीचको सहमति भइसकेका विषय थियो, यसलाई समेत अगाडि बढाउने काम भएन। त्यसकारण हाम्रो भनाइरह्यो आज पनि, सरकारले अहिले किन रोकेर राख्यो त यो संशोधन प्रस्ताव, यसलाई छलफलमा किन नल्याउने भनेर हामीले हाम्रो विषय राखेको। संरचनाहरूको पुनर्निर्माण गर्ने प्राधिकरण यति महत्त्वपूर्ण छ, देशी विदेशीको सरोकारको विषय हो। हाम्रो जनता जो आज चिसोमा कठिङ्ग्रे बस्नुपर्ने अवस्था छ, यसप्रति तपाईँहरू यति उदासीन हुनुभयो, यो बिल्कुल गलत भएको छ। यसलाई तत्काल छलफलमा ल्याएर टुङ्ग्याउनु पर्दछ। हामीले हाम्रो आग्रह, हाम्रो भनाइ फोर्सफुली राख्यौँ।
जुन अहिले राजनीतिक रूपले केही विषयहरू सम्बोधन गर्नुपर्ने छ, नम्बर 1। नम्बर 2, अहिले जुन प्रदेशहरूको सीमानको बारेमा जुन विवाद पहिलेदेखि नै, संविधान जारी हुनुभन्दा अगाडिदेखि नै जुन विवाद थियो, ती विवादलाई कसरी समाधान गर्ने, अब एकरूपता आउन जरुरी छ। काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पहिले ठुलो पार्टीले धारणा बनाउनु पर्यो। मधेस, तराई मधेस को आन्दोलन र मधेसी समुदाय र थारू समुदायको मागको बारेमा, इस्युको बारेमा, मुद्दाको बारेमा पहिले कमन धारणा बनाउनु पर्यो। प्रतिपक्ष आन्दोलनकारीहरूसँग वार्तामा गएपछि अनि यसको निकास निस्किन्छ। त्यही एउटा बाटो छ।
पक्षको चाहिँ प्रचण्डजीले भन्नुहुन्छ है, प्रचण्डजीले भन्नुहुन्छ।
को बारेमा साझा धारणा बनाउने उद्देश्यले प्रतिपक्षद्वारा आयोजित आजको यो मधेस आन्दोलन र नाकाबन्दीबाट सिर्जिएको परिस्थितिबारे साझा धारणा बनाउन आवश्यक छ भनेर छलफल हाम्रो अगाडि बढेको छ र फेरि आफ्नो ठाउँमा छलफल गरेर अर्को बैठक पनि छिटै बस्ने र राष्ट्रका मूल समस्याको बारेमा सबै पक्षको साझा धारणा बनाउनेतिर नै हाम्रो छलफल के छु। छिटै यसलाई समाधान वार्ताद्वारै गरिन्छ।